चाहिँ धरायसी हुने भयो। 10 लाखभन्दा ज्यादा अहिले नै बेरोजगार भइसकेको अवस्था छ। उनीहरूलाई रोजगारी दिनको लागि अब यी उद्योग व्यवसाय सञ्चालनमा आउनु पर्यो। यो सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर अरू व्यवस्था गरेर सञ्चालन गर्दा त्यसको मूल्य पनि बढ्छ। त्यसो हुनाले सरकारले बजेटबाट पनि सम्बोधन गरेन। अब त्यसलाई फेरि चाहिँ सरकारले एउटा प्याकेज ल्याउनु पर्यो र मौद्रिक नीति मार्फत पनि जुन ब्याज दर सेन्ट्रल ब्याङ्कले हामीले भनेका छौँ, ब्याज दर कम गरेर ब्याङ्क मार्फत ब्याज घटाउने, पुनर्तालिका गर्ने र सँगसँगै चाहिँ यो ब्याज सानो ब्याज दर तिर्ने चाहिँ फिर्ता गर्ने चाहिँ समय चाहिँ बढाउने कुरामा चाहिँ सुनिश्चित गर्नु पर्यो चाहिँ भनेर हामीले भनेका छौँ। त्यस्तै यातायात व्यवसायीहरूले पनि खोल भनिदिएको छ, राहत पनि छैन, उनीहरूको चाहिँ लागत मूल्य बढ्या छ, अब आधा मात्रै राख्ने भनेको छ। त्यो अवस्थामा त्यो अनुसार सरकारको के योगदान हुने त? अहिले त लगानीकर्ताको पनि योगदान हुनु पर्यो, सरकारको पनि योगदान हुनु पर्यो र उपभोक्ताको पनि योगदान हुनु पर्यो। यो त सबै सर्भाइभ गर्ने हो, नाफा कसैले पनि कमाउने होइन। त्यो सुनिश्चित गर्न सरकारले पनि योगदान गर्नु पर्यो, ब्याङ्कले पनि योगदान गर्नु पर्यो, त्यस्तै गरेर लगानीकर्ताले पनि केही योगदान गर्नु पर्यो र सँगसँगै यो जुन चाहिँ अनुदान बजेटमा पनि स्थानीय सरकारमा कांग्रेस छ कि विपक्षी छ कि रुलिङ पार्टीको छ भनेर भेदभाव गर्ने, अब कांग्रेस छ भने समानान्तर रूपमा उपभोक्ता समिति खडा गरेर चाहिँ पैसा बाँड्ने, दुरुपयोग गर्ने, यो तत्काल बन्द गर्न चाहिँ हामी चाहिँ माग गर्छौँ। यो चाहिँ कृषि बालीको समय हो, यो चाहिँ सुलभ र सस्तो डिस्काउन्टेड रेटमा चाहिँ यो ढिला भइसकेको छ। यो बिउ बिजन मलको सुनिश्चितता गर्न पनि हामी माग गर्छौँ।